गरेका छौँ कि लकडाउनको त्यति पालना भएको छैन भनिएको छ, के छ?
हजुर, खास गरी यो आज 18औं दिनसम्म आइपुग्दाखेरि नागरिकहरू एका बिहानै स्वतःस्फूर्त रूपमा लकडाउनको कुनै प्रभाव नगरिकन यसको उल्लङ्घन गर्दै बजार बजारमा हामीले व्यापक रूपमा चाहिँ आएको देखेका थियौँ। दृश्यमा बिहानैदेखि नागरिकहरू एउटै परिवारका सबै सदस्यहरू पनि किनमेलको लागि बजार आउने त्यो हामीले यहाँ पाएपछि स्थानीय प्रशासनले तत्काल व्यापक रूपमा प्रहरी परिचालन गरेर सबै नागरिकहरूलाई घरभित्रै बस्न पुनः बारम्बार अपिल गरिराखेको थियो। तैपनि केही नागरिकहरू आफ्नो अति आवश्यक दैनिकी को चाहिँ जो गर्न हिँडेको भनेर चाहिँ उहाँहरूले हामीसँग प्रतिक्रिया पनि दिनुभएको थियो भने
सर, जस्तो कि अत्यावश्यक वस्तु खाद्यान्न वस्तुहरूका लागि सरकारले केही समयका लागि पसलहरू खुलाउन निर्देशन पनि दिएको छ, या दाङमा चाहिँ के कसरी व्यवस्थापन गरिएको छ, त्यसको व्यवस्थापन राम्रोसँग नहुँदाखेरि मानिसहरू चाहिँ लकडाउनको उल्लङ्घन गर्दै बाहिर निस्केका हुन् कि केही बुझ्नुभयो तपाईँले?
एकदमै एकदमै स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय दाङ, त्यसै गरी उद्योग वाणिज्य सङ्घहरू र स्थानीय सरकारको संयोजनमा त्यहाँ चाहिँ व्यवस्थापन प्रत्येक हप्ताको आइतबार, मङ्गलबार र शुक्रबार बिहान 7 देखि 9 बजेसम्म पसल खोल्ने निर्णय भएसँगै यो आज चाहिँ शुक्रबार अलिकति 3 दिनदेखि पसल खोलेको हुँदाखेरि पनि मान्छेहरू चाहिँ बढी बाहिर निस्केको भनेर चाहिँ हामीले त्यो खबर पनि प्राप्त गरेका छौँ, त्यो जानकारी पनि उहाँहरूसँग लिएका छौँ।
सर, जस्तो कि पसल हप्तामा 3 दिन 4 दिन खुलाउँदाखेरि पसलहरू जो जो छन् पसलेहरू उनीहरूलाई चाहिँ सामाजिक दूरी कायम गर्नका लागि त्यसरी व्यवस्थापन गरेर सामान किन बेचमा चाहिँ त्यस्तो व्यवस्थापन गर्न लगाइएको छ कि छैन?
उहाँहरू त्यो देखिएन, त्यो व्यवस्थापन देखिएन, त्यो व्यवस्थापन देखिएन, व्यवस्थापन देखिएन, व्यवस्थापन देखिएन।
तपाईँले ती व्यापारीहरूसँग कुरा गर्नुभएको छ कि छैन?
व्यापारीहरूसँग पनि हामीले चाहिँ कुरा गर्ने बेला उहाँहरूले युवाहरू भनेको मान्नुहुन्न, एकैपटक सबै आइहाल्नुहुन्छ, उहाँ सबैजनालाई हतार छ भन्ने किसिमको त्यो उहाँहरूले चाहिँ जवाब दिने गर्नुभएको छ भने अर्कोतिर नागरिकहरू पनि, नागरिक अगुवाहरूसँग पनि हामीले चाहिँ यसबारेमा कुराकानी गरेका थियौँ। उहाँहरूले चाहिँ एकदमै चिन्ता व्यक्त गर्नुभएको छ, यो ठुलो लापरवाही हो, यसले चाहिँ भयावह परिस्थिति पनि ल्याउन सक्छ भनेर उहाँहरूले चिन्ता व्यक्त पनि गर्नुभएको छ भने अर्कोतिर नागरिकहरूलाई यो अब यो आज नागरिकहरू धेरै, सर्वसाधारणहरू धेरै बजारमा आइसकेपछि यसको व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ चाहिँ हामीले विशेष गरी अझ एबी न्युज टेलिभिजनले पनि न्युजहरू प्रसारण गरिसकेपछि यहाँ स्थानीय तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डे, इलाका प्रहरी कार्यालय तुलसीपुर, त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घ र उपमहानगरपालिकामा रहेको विपद व्यवस्थापनको संयुक्त बैठक चाहिँ अहिले केही बेर अगाडि मात्रै सकिएको छ। हामीले यहाँ कुरा गरिरहँदाखेरि अहिले चाहिँ यहाँ तुलसीपुरमा अब गाउँ गाउँसम्म पनि खाद्यान्न कसरी पुर्याउन सकिन्छ, सबै दिनमा यहाँ स्थानीय प्रशासनसँग कोअर्डिनेसन गरेर उद्योग वाणिज्य सङ्घको सिफारिसमा हामीले चाहिँ यो नागरिकहरूलाई बजारसम्म आउने वातावरण को चाहिँ बन्द गर्नका लागि पनि कसरी चाहिँ यो व्यवस्थापन गर्न सकिन्छ भनेर भर्खरै निर्णय भएको छ। 12 बजेदेखि त्यो चाहिँ खाद्यान्नका गाडीहरू, खाद्यान्न बोकेका सामानहरू चाहिँ गाउँ गाउँसम्म पनि पठाउने भनेर त्यो यहाँ चाहिँ निर्णय पनि भएको छ र त्यसको व्यवस्थापनमा स्थानीय प्रशासन र उपमहानगरपालिका उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरू त्यतातिर लागिराख्नु भएको छ भने अर्कोतिर फेरि पनि इलाका प्रहरीहरूले यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घहरूले माइकिङ गरेर सबै नागरिकहरूलाई घरभित्रै बस्न, लकडाउनको पूर्ण रूपमा चाहिँ पालना गर्न पनि अपिल गर्ने काम फेरि पनि सुरु भएको छ। आज 18औं दिनसम्म निरन्तर यसले चाहिँ एकदमै राम्रोसँग सन्देश पनि गएको थियो कि नागरिकहरू दाङमा सचेत छन्, नागरिकहरू घरभित्रै बस्छन्। घोराई उपमहानगरपालिका र घोराई उद्योग वाणिज्य सङ्घ, दाङ उद्योग वाणिज्य सङ्घले घुम्ती शिविरको आयोजना गरेको छ। घर घरसम्म चाहिँ टोल टोलसम्म खाद्यान्न सामग्रीहरू पुर्याउने काम गरेको छ। त्यसले गर्दाखेरि पनि नागरिकहरू केहीलाई एकदमै घरमै सामग्री उपलब्ध भावनाले उहाँहरू बाहिर निस्किनु भएको थिएन। तर आज चाहिँ एकाएक तुलसीपुरमा हिजो पनि एउटा सरकारले निर्णय गरेको थियो, काठमाडौँका रोकिराखेका या जनताहरूलाई चाहिँ स्थानीय स्तरको समन्वयमा गन्तव्यसम्म जान दिने भनेर त्यो निर्णय पछि फेरि अर्को निर्णय आयो बेलुका मात्रै। त्यसले गर्दाखेरि पनि अलिकति यो जिगज्याग भएर नागरिकहरू बाहिर आएको हुन सक्ने अनुमान हामीले गरेका छौँ।
शरद, जुन यहाँले जानकारी गराउनु भयो, हिजो अस्तिको तुलनामा आज चाहिँ दाङमा मानिसहरू लकडाउनको उल्लङ्घन गर्दै बाहिर बढी निस्केका छन्। यस्तोमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, बाक्लो मात्रामा उनीहरूको उपस्थिति रहेको छ। उनीहरूले घरभित्रै बस्नलाई माइकिङ गरिरहेका छन्, आग्रह गरिरहेका छन् भनिरहँदाखेरि तपाईँले जुन बाहिर निस्केका छन् उनीहरूसँग कुराकानी गर्नुभयो कि भएन, बुझ्नुभयो कि भएन, उनीहरू के भन्छन्? आखिर यो त उनीहरूकै लागि, नेपाली जनताकै लागि, भलाइका लागि, राम्रो कुराका लागि हो, सङ्क्रमण नफैलियोस्, रोगव्याध नलागोस् भनेर सरकारले चाहिँ आम नेपाली जनताका लागि लागू गरेको हो नि त।
एकदमै हामीले तीन हामीले उहाँहरूसँग पनि कुराकानी गरेका छौँ। विशेष गरी यो एकदमै आफ्नै सुरक्षाको लागि, आफ्नो समाजको सुरक्षाका लागि, आफ्नो परिवारको सुरक्षाका लागि हो। तपाईँहरू किन यसरी यहाँ बाहिर आएर चाहिँ यो हुलमा आउनु भएको छ भनेर हामीले चाहिँ उहाँहरूसँग प्रतिक्रिया ल्याएका थियौँ र उहाँहरूले के भन्नुभएको छ भने यो एकदमै बाध्यात्मक परिस्थिति हो, फेरि त्यही आइहाल्छ अति आवश्यकभित्र होइन, त्यही कारणले हामीहरू यसरी यहाँ चाहिँ किनमेलको लागि आएको हो। यो हप्ताको 3 दिन जसरी गर्यो ग्याप, त्यो 3 दिन मात्रै पसल खोल्ने निर्णय गर्यो, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ समस्या भयो। यो चाहिँ प्रत्येक दिन खोल्ने वातावरण मिलाउनुपर्छ, बरु चाहिँ एउटा परिवारको एकजना मात्रै आएर चाहिँ अति आवश्यक वस्तुहरू सामान किनेर लग्ने व्यवस्थापनसम्म गरिदिए राम्रो हुन्थ्यो भन्ने उहाँहरूले प्रतिक्रिया दिनुभएको छ।
शरद, यो त भयो लकडाउन उल्लङ्घनको पालना भएन भन्ने कुरो। अर्कोतर्फ जोडौँ अलिकति, दाङ जिल्लामा कतिवटा क्वारेन्टिन रहेका छन् र क्वारेन्टिनमा हालसम्म कतिजना चाहिँ मानिसहरूलाई राखिएको छ, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ पछिल्लो?
हजुर, खास गरी जिल्ला प्रशासन कार्यालय दाङ, त्यसै गरी स्थानीय सरकार प्रमुखहरूले आफ्नो उसमा स्थानीय निकायहरूमा पाइक पर्ने ठाउँहरूमा लकडाउन को पूर्ण रूपमा कार्यान्वयन गराउँदै क्वारेन्टाइनहरू व्यवस्थापन गर्ने, तुलसीपुरमा पनि नेपाली सेनाले पनि त्यसमा चाहिँ सघाउ गरिराखेको छ, तुलसीपुर उपमहानगरपालिकाले गरिराखेको छ भने घोराईतिर पनि प्रत्येक स्थानीय तहहरूले सेल्फ क्वारेन्टाइनदेखि लिएर सामूहिक रूपमा चाहिँ त्यसको व्यवस्थापन गर्ने काम गरिराखेको अवस्था छ भने अर्कोतिर प्रदेश सरकारले नै स्थापना गरेको ल्याब सेवा, हामी चाहिँ ल्याब सेवा वैशाखको पहिलो सातादेखि नै सुरु गर्छौँ भनेर मान्य मुख्यमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ। दाङमा समस्या भयो यो चेक जाँचको लागि भन्ने व्यापक गुनासो आयो, त्यसले गर्दाखेरि पनि घोराईको राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले चाहिँ ल्याब सेवा सुरु गर्छौँ भनेर मुख्यमन्त्रीज्यूले आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा पनि ट्विटमा पनि लेख्नु भएको थियो र त्यसको कार्यान्वयनका लागि नागरिकहरूले अर्कोतिरबाट दबाब पनि दिइरहेका छन्, निजी क्षेत्रहरूले पनि दबाब दिइराखेको अवस्था छ भने अर्कोतिर बेलजुनीमा प्रदेश सरकारकै सहयोगमा बेलजुनी, दाङको बेलजुनीमा त्यहाँ चाहिँ आइसोलेसन कक्ष स्थापना गरिएको छ। हिजो मात्रै त्यहाँ विभिन्न उपकरणहरू जोडेर आइसियुको व्यवस्थापन पनि हुँदैछ, त्यो आजसम्म फाइनल हुन्छ भनेर चाहिँ हामीलाई जानकारी पनि गराउनु भएको छ भने अन्यत्र जहाँ जहाँ स्थानीय पालिकाहरू छन् त्यहाँ पनि स्थानीय तहहरूले त्यसको व्यवस्थापनका लागि जस्तो एउटा गाउँबाट अर्को गाउँ, अर्को पालिकाबाट अर्को पालिका, एउटा उपमहानगरपालिकाबाट अर्को उपमहानगरपालिका जानमा पनि नागरिकहरूलाई रोक लगाउने अथवा चाहिँ जिल्लामा भित्रिने क्रम जो जो भारतबाट आएका हुन् उनीहरूलाई चाहिँ पहिचान गरेर छिमेकीहरूलाई पनि सूचना दिन आग्रह गर्ने त्यो किसिमको पनि काम भइराखेको छ भने अहिले यहाँ चाहिँ बेलजुनीमा जति पनि यहाँ उपचारका लागि उहाँ भर्ना गरिएको बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूको रिपोर्ट चाहिँ पोजिटिभ आएपछि उहाँहरूलाई चाहिँ त्यही किसिमले व्यवस्थापन गरेर उपचारको क्रमलाई अगाडि बढाइएको छ। सबै पालिकाहरूले एकदमै उच्च।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। तपाईँ पनि खबर सम्प्रेषणका क्रममा विभिन्न स्थानमा पुग्नुपर्ने हुन्छ, सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो दाङबाट हाम्रा संवाददाता शरद रेग्मी। उहाँले जानकारी गराएअनुसार हिजो अस्तिको तुलनामा दाङ जिल्लामा आज लकडाउनको उल्लङ्घन गर्नेको सङ्ख्या अधिक मात्रामा पाइएकोले सुरक्षाकर्मी बाक्लो रूपमा चाहिँ परिचालन गरिएको छ र नियन्त्रणमा पनि लिएर कारवाही गरिएको छ।